सरकार छोडेर बाहिर गएको हुन्छ, हामी किसानले चलाउन सक्छौँ यो देश। किसान पनि एकजुट हुनुपर्छ, नेताहरुको कुनै पनि यहाँ काम छैन नेपालमा, पर्दैन, उहाँहरू विदेश जानुभयो हुन्छ।
हजुरलाई मन पर्दैन। अनुदान
बालेन सरलाई मैले के भन्न चाहन्छु भनेदेखि यो हाट बजारमा किसानको लागि बिक्री भइरहेछ त पार्किङ हटाउने कुरा छ, यो न्याय हो। विषादी भित्राउने नेपाल सरकार, तालिम नदिने नेपाल सरकार, किसान त एउटा
किसानलाई थाहा नै छैन नि,
थाहा छैन कि औषधि भनेको निको हुने, विषादी भनेको मार्ने।
सखाप
अब हजुरले किसानलाई यसमा औषधि राखेको छ भने औषधि भने निको हुने हो नि, विष राखेको छ उहाँहरूले कुरा बुझ्दैन क्या।
यो हजुरलाई बिचमा हालेको चिज चाहिँ एकदम महँगो हुन्छ भन्ने छ नि,
होइन होइन, यो गलत धारणा हो, एकदम रिजनेबल प्राइस होइन, त्यो पनि होइन।
हो बजार पाइँदैन भन्ने सोच छ नि त धेरैलाई।
झन् बजार पाइन्छ, हेर्नुहोस् हामीले बजार पाएका छैनौँ, यहाँ मजाले भ्याइ नभ्याइ छ हाम्रो यहाँ।
ढुक्क। हजुरको शुभ नाम के हो?
हजुर नमस्कार, मेरो नाम पुष्प काजी श्रेष्ठ।
हजुर भ्याइने भए छ त हजुरलाई, अनि के हो यहाँ?
होइन, जो भ्याइ नभए भए पनि जो सबैजनालाई भ्याउने गरेको छु सर मैले।
के के बेचिरहनु भएको छ हजुर?
ए हाम्रो यो पश्चिम भेगीय आइपिएम कृषक समूहबाट समूहको सदस्यहरूको उत्पादित विषादी रहित आइपिएम पद्धतिबाट उत्पादन गरेको सामानहरू यो रैथाने कृषि हाट बजारमा बिक्री वितरण गर्दैछु।
ए भनेपछि हजुरहरूले यहाँ जति छ यो देखिएको यसमा कुनै पनि 1% पनि हजुरलाई यो रासायनिक विषादीहरू छैन
हजुर छैन, एकदम छैन। हामीलाई आइपिएम पद्धतिबाट तालिम दिनुभएको थियो अनि जिल्ला कृषि विकास कार्यालय।
होइन? झुक्क्याउनु भएको छ कि थोरै थोरै हालेर चाहिँ भने थोरै यति
किन हाल्ने सर? किसान आफू विष खाँदैन, खुवाउँदा पनि खुवाउँदैन।
अरूलाई नै खुवाउँदैन हो, राइट, एकदम
किसान आफू विष पनि खाँदैन, खुवाउँदा पनि खुवाउँदैन सर के होइन।
हो। तर धेरैले झुक्क्याउँछन् नि हजुरलाई।
त्यो झुक्क्याउने मान्छेले अब पैसा कमाउने किसानले झुक्क्याउँछ होला, तर हामी झुक्क्याउँदैनौँ।
हो, आफू नि स्वस्थ खाने, अरूलाई नि स्वस्थ खुवाउने
त्यही भएर हामी यो ठाउँसम्म आइपुग्नु सफल भएका छौँ हाम्रो टिम।
हो। हजुरहरूले चाहिँ यहाँ अब जति बेचिरहनु भएको छ नि, यहाँ चाहिँ भाडा कति तिर्नुपर्छ?
ए पर्दैन, एकदम नि शुल्क।
फ्रीमा 1 रुपियाँ पर्दैन। अब कस्तो राम्रो काम हेर्नुहोस् त।
रैथाने कृषि हाट बजार ओरिएन्ट क्याफेबाट एकदम नि शुल्क,
ओहो, धेरै राम्रो काम गरिरहेको छ है यहाँ।
एकदम राम्रो काम गर्नुभएको छ
किसानलाई हजुरले आफै उत्पादन गरेर यहाँ बेच्ने वातावरण मिलाइदिए।
हजुर, एकदम मौका दिनुभएको छ।
ओहो, एकदम राम्रो, 1 रुपियाँ परेन।
छैन,
जति हजुरलाई यहाँ बेच्न सक्यो त्यति फाइदा भयो।
सक्यो। अब यो हाम्रो रैथाने कृषि हाट बजारबाट काठमाडौँको 10 ठाउँमा विस्तार गरिँदैछ। हामी जस्तै अरू अरू किसानलाई पनि हामी आह्वान गर्छौँ, तर विषादी रहित हुनुपर्छ, बिचौलिया रहित हुनुपर्छ।
तर अहिले किसानले हजुरलाई विषादी हाल्न छोडेका छैनन् गाउँघरतिर।
होइन, त्यो तालिम नपकाएका किसानहरू
शिक्षा किन नदिए होला यसलाई? कसो कमजोरी होला हजुर?
नेपाल सरकारको कमी कमजोरी हो।
शिक्षा दिएर हजुरलाई जनचेतना किन दिन नसक्यो?
विषादी भित्राउने नेपाल सरकार, तालिम नदिने नेपाल सरकार, किसान त एउटा
किसानलाई थाहा नै छैन नि, उत्पादन गर्ने मात्रै भन्ने थाहा छ।
थाहा छैन कि, तर हामीलाई जस्तै अधिकांश काठमाडौँकै नेपालभरिको किसानलाई विषादी, यस्तो विषादी भनेको विष हो भनेर राम्रोसँग तालिम दिएको खण्डमा कुनै पनि किसानले औषधि भनेको निको हुने, विषादी भनेको मार्ने।
विषादी भनेको औषधि भन्छन् अहिले त, हजुरलाई औषधि हो त, सखाप
अब हजुरले किसानलाई यसमा औषधि राखेको छ भने औषधि भने निको हुने हो नि, विष राखेको छ उहाँहरूले कुरा बुझ्दैन क्या।
हो, बुझ्दैनन्,
त्यस कारणले औषधि भनेको निको पार्नेलाई भन्छ, विषादी भनेको मार्नेलाई भन्छ। त्यस कारणले नेपाल सरकारको कृषिको बजेट यत्रा छन्, तर किसानको गल्ती यसमा होइन, नेपाल सरकारको गल्ती भन्छु म।
सखाप बनाउने। यसको लागि को एकजुट हुनुपर्छ हजुरलाई, नेताहरू कि किसान एकजुट हुनु पर्यो?
किसान पनि एकजुट हुनुपर्छ, नेताहरुको त कुनै पनि यहाँ काम छैन नेपालमा, पर्दैन, उहाँहरू विदेश जानुभयो हुन्छ।
हजुरलाई मन पर्दैन। अनुदानहरू पाउनु भएको छै छैन?
अनुदान हामी जस्ता किसानले पाउँदैनन्,
ओहो, 1 रुपियाँ पाउनु भएको छैन।
पाउनु त भएको छ तर सीमित।
हो,
हामीले क्राइटेरिया त पुरा गरेर पाएका छौँ, तर
अलिक बन्डल बन्डल चाहिँ हजुरलाई झोलामा यसो बोकेर हिँड्ने किसानहरूले पाइरहेछन् अहिले होइन? देश
काम नगर्ने किसानहरू, कागजपत्र मात्र मिलाउने किसानहरूले पाएका छन्। यदि नेपाल सरकारले त्यो अनुदान उपलब्ध गराए भए त्यसको अनुगमन किन गर्दैन नेपाल सरकारले?
सबै थाहा छ सरकारलाई त।
नेपाल सरकारले कसलाई कति करोड अनुदान दिएको छ भन्ने कुरा किन नेपाल सरकारले के अरे मूल्याङ्कन किन गर्दैन?
हेर्दैन, हो
त्यही उनीहरू पर्सेन्टेज खान्छन्।
हो। अनि सच्चा किसानहरू हजुरलाई खाडीतिर यहाँ सक्दैनन्।
त्यही भएर यो दोष, सम्पूर्ण दोष नेपाल सरकारलाई जान्छ। किसानले अबुझ भएर मात्र विष प्रयोग गर्ने हो।
हो।
नेपाली किसानहरूलाई नेपाल सरकारले नेपाल सरकारको बजेट अनुसार आइपिएम तालिम, विषादीले यसको तालिम दिएको खण्डमा कुनै पनि नेपाली किसानले विष हाल्दैन।
अनि यो हजुरलाई बिच नहालेको चिज चाहिँ एकदम महँगो हुन्छ भन्ने छ नि त धेरैलाई।
होइन होइन, यो गलत धारणा हो, एकदम रिजनेबल प्राइस होइन, त्यो पनि होइन।
हो, बजार पाइँदैन भन्ने सोच छ नि त धेरैलाई।
झन् बजार पाइन्छ। हेर्नुहोस्, हामीले बजार पाएका छैनौँ यहाँ, मजाले भ्याइ नभ्याइ छ हाम्रो।
ढुक्क
1 2 3 4 5, आउनुहोस् अन्त भाइ, ल 5जनाले 1 2 3 4 5 6जनाले भ्याइ नभएको बजार किन छैन?
रोजगारी पाएका पाइन्छन् होइन। हो हो।
मजाले बजार छ, तर
तर हजुरलाई कतिपय किसानलाई त बजार कहाँ लाने भन्ने नि थाहा छैन नि, त्यसलाई त राज्यले
थाहा छैन। हो, राज्यले महानगरपालिकाले यस्तै किसिमको हाट बजार बिना भाडा निःशुल्क ठाउँ दिनु सक्नुपर्छ किसानलाई,
यस्तै खालको हाट बजार त्यो भयो भने बजार पाइहाल्यो नि होइन।
मजाले पाइन्छ।
अझ यहाँ नपाए विदेश जान्छ होला अर्ग्यानिक चिज।
अनि मजाले जान्छ।
हो,
नेपालको काठमाडौँमा पनि भाग पुग्दैन, किसानले बजार पाउँछ। यो नेपाल सरकारले विभिन्न ठाउँमा यस्तो हाट बजारहरू खोलिदिनुपर्छ। तर जुन मन्त्री हामीले खोइ उनीहरूको सोच खोइ,
दिमाग उनीहरू आयात गरेर हजुरलाई खाइरहेको
बजेट खर्च गर्ने करोडौँ,
हो, अर्बौँ छ हजुरलाई कृषिको लागि भन्दा, हो अर्बौँ छ हजुरलाई।
ए हो र मलाई के थाहा त्यस्तो कुरा, अरबौँ, तर किसानलाई खै त। त्यस कारणले यो नेपाल सरकारले सरकार छोडेर बाहिर गएको हुन्छ, हामी किसानले चलाउन सक्छौँ यो देश।
हो, कृषि प्रधान देश होइन, त्यहाँका किसान।
यो देश किसानहरू एकजुट हुने हो भने
तर किन हुन नसके होला न हजुरलाई के लाग्छ भन्नुहोस् त? यो
हुनु नसकेको पनि नेपाल सरकारकै कमजोरी हो।
सबै कार्यकर्ता भयो कि किसान?
जसले कार्यकर्ता कुनै पनि पार्टीको कार्यकर्ताले पाउँछन्, तर काम गरेर देखाउने किसान एकदम कमै मात्रामा छन्।
हजुर त यत्रो भनौँ न, एज कति भयो हजुर?
ए म 63 वर्ष भयो।
63 वर्ष भयो, देखिँदैन त हजुरलाई। अनि सबै अर्ग्यानिक चिजले हो कि गाला चिल्ला छन्।
हजुर, हो, बस बस, एकदम एकदम सही हो, एकदम सही हो, एकदम सही।
हो, तै पनि ढुक्कका साथ दुःख गरिरहनु भएको छ हजुरले।
म अहिलेसम्म दुःखै गरिरहेको छु।
हो, आफ्नो मेहनत होइन।
अब दुःख आफू दुःख गर्छु, विषादी रहित
अहिलेका हजुरलाई सुन्नु न, हजुर 63 वर्षकोमा यति दुःख गरिरहनु भएको छ, तर अहिलेका युवाहरू हल्लिँदै बरालिँदै देशमा केही छैन भन्दै हुन्छ नि, गाली गर्दै नि हिँडिरहेछन् नि।
छ होइन।
उनीहरू एक हजुरलाई एउटा अन्न उत्पादन नि गर्दैनन्, तरकारी उत्पादन नि गर्दैनन्, तर गाली गर्दै हिँडिरहेछन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सोचै छैन। त्यो त नेपाल सरकारले ऊ छैन, उनीहरूलाई कहाँ गएर तालिम लिने, कहाँ त्यो सोच राम्रोसँग थाहा छैन। यो त नेपाल सरकारले विभिन्न कृषकको लागि आह्वान गर्नुपर्छ, आउनुहोस् तपाईँहरू तालिम लिनुहोस्, आउनुहोस् भनेर।
हजुरहरू पनि तालिम नै दिनुहुन्छ कि के यस्तो बारेमा?
हामी तालिम पनि दिन्छौँ।
तालिम
हामी दक्ष किसान भइसकेको नाताले हामी तालिम पनि दिन्छौँ, आउनुहोस्। तर हामीले दिने तालिम भनेको निःशुल्क हुन्छ, हामी पैसा लिन्नौँ।
निःशुल्क, पैसा लाग्दैन।
आउनुहोस् किसानहरू, होइन?
हजुरहरूलाई चाहिँ कन्ट्याक्ट कसरी गर्ने त अब त्यस्तै किसानले अर्ग्यानिक?
ए कन्ट्याक्टहरू हाम्रो अब पश्चिम भेगीय आइपिएम कृषक समूह छ।
हजुर,
हामीले जानेको बुझेको कुरा
निःशुल्क दिनुहुन्छ किसानहरूलाई?
नेपाल सरकारको 1 रुपियाँ पनि नभए तापनि हामी तालिम दिन सक्छौँ। तर आफूले जानेको है, फेरि आफूले जानेको, आफूले सिकिसकेको कुरा, आफूले जानिसकेको कुरा हामीले तालिम दिन सक्छौँ।
अरू केही भन्नु छ अन्तिममा हजुरलाई किसानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ विषादी हाल्ने किसानहरूलाई?
हजुर, अन्तिममा नेपाली किसानहरूको लागि प्रत्येक यो सेवा केन्द्रहरूबाट उनीहरूलाई आह्वान गरेर तालिम दिनु पर्यो, उनीहरूको उत्पादन बजारको व्यवस्था गरिदिनु पर्यो। किन हामी जस्तो काठमाडौँको किसानलाई त बजार पाएको छैन भनेदेखि यो 76 जिल्लाको मान्छे मान्छेले बजारै नपाएपछि उनीहरूले कसरी उत्पादन गर्छ?
कसरी ल्याउनु?
उहाँहरू हतोत्साही भएको कारण त्यही हो। बिचौलिया 5जना हुन्छन्। किसानले 10 रुपियाँमा गोलभेडा दियो भने अब उपभोक्ता 100, 120, 150 पुग्छ।
बजारमा 100 हुन्छ।
ती किसानहरूलाई होइन बजार दिनु पर्यो। किसानले नै भाउ राख्ने बरु किसानले भाउ राख्ने सस्तो हुन्छ। किसानले भाउ राख्ने यति कुराहरू पनि नेपाल सरकारले गर्न सक्दैनन् भनेदेखि यो हाम्रो के अरे भनौँ न, नेपाल सरकारले यति नै कुरा गर्नु सक्दैन भनेदेखि के का लागि उहाँहरू राज्य चलाउनु हुन्छ त? अहिले राम्रो पाउनुको लागि चाहिँ किसानको लागि बजारको व्यवस्था गरिदिनुपर्छ।
निःशुल्क बजार हुनु पर्यो किसानको लागि।
निःशुल्क बजार पैसा तिरेर पनि किसानले सक्छ, तर ठाउँ उपलब्ध गराउनुपर्छ।
राज्यले
म भन्छु राज्यलाई यदि यो नेपालको किसानलाई कसरी चलायमान गराउने भन्ने कुरा ज्ञान त्यति पनि छैन। हामी किसानसँग सिक्न आउनुहोस्। हामीले कुन बजारमा कति चल्छ होइन हामी सिकाउँछौँ।
राज्यलाई सिकाइदिन सक्नुहुन्छ।
आउनुहोस्, आउनु पऱ्यो। काठमाडौँ महानगरपालिकाको मेयर साहबदेखि लिएर हाम्रो राजनीतिक दलको जो नेपाल सरकार समिति आउनुहोस्, हजुर मेयरलाई यो भिजिट गर्न आउनुहोस् भनेर योभन्दा पहिला पनि छैन, थाहा छैन मलाई।
काठमाडौँ महानगरको मेयरलाई चाहिँ के भन्न चाहनुहुन्छ बालेन शाहलाई? आउनु भएको छैन उहाँ, किन त है?
उहाँलाई यही मञ्चबाट आह्वान गरेको थिएँ, हेर्न आउनुहोस्, यो एक वर्षमा यो हाट बजार पहिला टेक्ने ठाउँ हुँदैन भनेर मैले पनि बोलेको थिएँ।
उहाँहरूले नि अहिले नयाँ नयाँ खोज्दै हुनुहुन्छ अरे अब अर्ग्यानिक चिजहरूलाई, किसानहरूको चिजलाई।
हजुर त्यो राम्रो हो त्यो, तर बालेन सरलाई मैले के भन्न चाहन्छु भनेदेखि यो हाट बजारमा
एकचोटि भिजिट
पार्किङ भएन, आउनुहोस् भिजिट गर्नु, उहाँहरूलाई स्वागत छ। 50 रुपियाँ उहाँहरूलाई स्वागत छ होइन। यो पार्किङको व्यवस्था गरिदिनु पर्यो।
एक दिन हो होइन,
यो पार्किङको व्यवस्था एक दिन पनि होइन, बिहान 6 बजीदेखि 11-12 बजीसम्म, 6, 7, 8, 9, 10, 5-6 घन्टाको लागि पार्किङको व्यवस्था गरिदिनु भनेर यही रैथाने कृषि हाट बजारबाट सम्पूर्ण रैथाने एग्री प्रडक्सन प्लस हामी किसानहरूबाट हामी बालेन शाहलाई आह्वान गर्दछौँ।
बजीसम्म ल आह्वान गर्नुहुन्छ।
किसानको लागि बिक्री भइरहेछ त पार्किङ हटाउने कुरा छ, यो न्याय हो?
होइन,
कदापि होइन भन्छु म। पार्किङको व्यवस्था गरिदिनुपर्छ। यो रैथाने कृषि हाट बजारको लागि काठमाडौँ महानगरपालिकाबाट पार्किङको व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ल हस्, धन्यवाद।
त्यति हो सर।